आज हामी बहुउपयोगी वनस्पति आँकको विषयमा चर्चा गर्नेछौँ र यसको फाइदा बेफाइदा दुवै बुझ्नेछौँ। अब लागौँ भिडियोतर्फ। विशेष गरेर गर्मी ठाउँमा पाइने आँकको बोटलाई मदानफल, अर्क वा अङ्ग्रेजीमा कालोट्रोपिस गिगान्टी पनि भनिन्छ। नेपालमा पहाडदेखि तराईसम्म पाइने एक महत्त्वपूर्ण औषधीय बिरुवा हो आँक। आयुर्वेद, लोक चिकित्सा, धार्मिक तथा सांस्कृतिक कार्यमा यसको विशेष महत्त्व रहेको छ। हिन्दू धर्ममा आँकको बिरुवा अत्यन्तै पवित्र मानिन्छ। भगवान शिवलाई आँकको फूल अकौरे चढाइने प्रचलन छ। दशैं, तिहार, नागपञ्चमी लगायतका पूजामा यसको पात फूल प्रयोग गरिन्छ। दुष्ट ऊर्जा हटाउने, घर परिवारको रक्षा गर्ने विश्वास पनि रहेको छ।
यहाँबाट यसो गरी घुमाउँदा हो त्यसरी।
मन्टो त त्यहाँ भयो त।
आँकका आयुर्वेदिक फाइदाहरू धेरै छन्, जस्तै शरीरमा लागेको चोटको दुखाइ कम गर्ने, जस्तै यसको पात आगोको रापमा तातो गरेर दुखेको स्थानमा बाँध्दा कम्मर दुखाइ, घुँडा दुखाइ वा सुन्निएको भागमा धेरै राहत मिल्ने विश्वास छ। यो आँक छाला रोगमा पनि उपयोगी हुन्छ। आँकबाट निस्किने चोपलाई व्हाइट लेटेक्स भनिन्छ। यो व्हाइट लेटेक्स दाँत वा चिलाएको ठाउँमा पनि लगाउन सकिन्छ। आँकले जुकाको औषधिको रूपमा पनि काम गर्छ। आँकको जरा वा पातको रस परम्परागत रूपमा जुकाको औषधि बनाउन प्रयोग गरिन्थ्यो। त्यस्तै यो खोकी दममा पनि उपयोगी हुन्छ। आँकको फूल, पात र जरा दम, पुरानो खोकी, चिसो, ज्वरोमा पनि प्रयोग हुने आयुर्वेदिक मिश्रण बनाउन प्रयोग हुन्छ। यो अझै पनि गाउँघरतिर जैविक कीटनाशकमा पनि प्रयोग गरिन्छ। आँकको पात र दुधमा प्राकृतिक विषाक्त तत्त्व भएकोले किरा फट्याङ्ग्रा भगाउने कृषि कीटनाशकको रूपमा पनि प्रयोग गर्ने प्रचलन छ। यो विशेष गरेर पशु औषधिको रूपमा पनि प्रयोग हुन्छ। चोटपटक, छाला रोग हटाउनेमा पशु स्तरमा पनि प्रयोग गरिन्छ। आँक अत्यन्तै दमिलो माटो, सुक्खा क्षेत्र, प्रदूषणयुक्त ठाउँमा पनि हुर्किन्छ। जमिन बाजिन नदिन माटो सम्हाल्न समेत यसले मद्दत गर्छ। अब यसका सावधानीको पाटोहरू के के हुन् त? फाइदा पछिका सावधानका विषयहरू पनि त चर्चा गरौँ। आँकको चोप लेटेक्स अति विषाक्त हुन सक्छ। छाला वा आँखामा परे जलन गराउँछ। औषधिको रूपमा स्वास्थ्यकर्मी वा वैद्यको निर्देशन बिना सेवन गर्न हुँदैन।